नेपाल एमसिसीमा सही गरेपछि नेपाल तीन ढुङ्गा बिचको तरुल भयो। इन्डिया र चाइना ल्यान्ड नेबर हो, अमेरिका स्काई नेबर हो, हवाईजहाजबाट छिटो आउन सक्ने।
हजुर।
यसैले अब नेपाल तीन ढुङ्गा बिचको तरुल हो, नयाँको सन्दर्भ। त्यो तरुल सफ्ट छ, म मान्छु, डेलिकेट छ, तर त्यो तरुलको अस्तित्व छ, तिमीहरूको पनि ब्यालेन्स मिलेर बसेको छ। त्यो तरुलको अस्तित्व खत्तम पार्न खोजिस् भने तिमीहरूको ठुलो ढुङ्गा पनि टक्राएर चोइटा चोइटा निस्कन सक्छ, मेरो वार्निङ छ।
ठोकेर
यसैले नेपालको तरुललाई डेलिकेट भए पनि बच्न देऊ, बचाउन देऊ, नभए तिमीहरू आफू पनि टुक्राउनु पर्ने दुर्दिन आउन सक्नेछ। खबरदार, जनतालाई निर्णय गर्नुपर्छ। राजा यो उसमा सार्कभित्र चाइनालाई भित्र्याउने अब्जर्भर बनाउने प्रस्ताव लगेकोले रिसाएर ज्ञानेन्द्रलाई इन्डियाले हटाएको हो भन्छ। अनि उसलाई रिस उठेको बेलामा राजा हटाउने, अनि यहाँ अर्को नेताहरूसँग रिस उठ्या बेला चाहिँ नि फेरि बिउटाउने, अर्काले पजनी गर्ने होइन, नेपाली जनतालाई सार्वभौम मान्नुपर्छ।
खुस उठेको बेला राख्ने।
यसैले म के भन्छु भन्दाखेरि जनमत सङ्ग्रह गर। नेपाली जनताले राख्छु भन्यो भने रहन्छ, त्यो सबैले चाहिँ त्यो जनता नै सार्वभौम भएको हुनाले राख्ने नराख्ने भन्ने कुरा जनमत सङ्ग्रह गरेर निर्णय गर्नुपर्छ। जनताले चाह्यो भने राख्ने, चाहेन भने चाहिँ जनताले नचाहेको भनेर टुङ्गिन्छ। अर्काले विदेशीले पजनी गरेको फेरि ल्याउन खोजेको यस्तो हुँदैन। यसैले नेपालमा राजा ल्याउने कि नल्याउने जनमत सङ्ग्रह गरेर टुङ्ग्याउनुपर्छ। नेपालमा कुन सिस्टम चाहियो, इलेक्टेड राष्ट्रपति हो कि होइन, त्यो चाहिँ जनमत सङ्ग्रह अथवा चाहिँ गरेर टुङ्ग्याउनु पर्यो। मेजर इस्युहरू चाहिँ जनतामा गएर टुङ्ग्याउने, त्यो यस्तो जनतालाई सार्वभौम मानेर निर्णय लिने पद्धतिको विकास गरेर समाधानतर्फ जानुपर्छ।
पुर्वराजदूत तथा परराष्ट्र मामलाका जानकार हिरण्यलाल श्रेष्ठज्यूलाई हाम्रो च्यानलमा स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ बुवा?
ठिक हुँदैछ बिस्तारै।
हजुर। अहिले यतिखेर यो नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेललाई चाहिँ यो दीपक भट्टसँग मुछिएको, कारोबारमा मुछिएको अनि सम्पत्ति शुद्धिकरणमा चाहिँ उनलाई चाहिँ यो सुर्खेतबाट पक्राउ गरेर काठमाडौँ लिएर आएको छ। अहिले उनी हिरासतमा छन्। यो कम्युनिस्ट भन्नेहरू अहिले किन यसरी यो कम्युनिस्टतिर लागेका? यिनीहरू त हेर्दाखेरि त अब सादगी जीवन उच्च विचार भन्छन्, यिनीहरू त्यस्तो देखिएन। कम्युनिस्टहरू किन यो यस्तोतिर किन अहिले लटपटिएका पैसातिर?
त्यसरी लटपटिएका हुनाले फल पायो नि,
हजुर
जनताले यसपालि डुटकारे।
हजुर
अब केही माथि कारबाही चलाउँदैछ, तर चाहिँ नि कारबाही प्रमाणको आधारमा चलाउनुपर्छ, कानुनी प्रक्रिया मिलाएर चलाउनुपर्छ। यो प्रतिशोधको स्टाइलले चलाउने होइन। किन मैले भन्न खोजेको भन्दाखेरि भट्ट अस्को नाउँ लिनुभयो नि,
हजुर
उहाँ ब्याकग्राउन्डमा मुछिएको काण्ड हो यो, तर त्यही काण्डमा त्यहीसँग पार्टनर भएको मान्छे एकजना मन्त्री हटेको पनि फेरि शुद्ध गरेर ल्याएर मन्त्री बनाएको छ भने अब त्यो फेरि प्रकाशमै ल्याएको छैन त्यो प्रतिवेदन
हजुर हो हो। प्रतिवेदन सार्वजनिक गरे नि छैन।
छैन भने यसैले चाहिँ नि अब यसैले सबै ठाउँमा राम्रा नराम्रा छन्, नराम्रा प्रमाणित भएकालाई सम्पत्ति गुमराह गर्नेहरूलाई चाहिँ कारबाही गर्नुपर्छ, तर चाहिँ नि कानुनी राज अनुसार हुनुपर्छ, कानुनको आधारमा हुनुपर्छ, संवैधानिक निकायले चाहिँ गर्ने हो। आरोपित मान्छे नै दोषी हुन्न भन्ने हाम्रो कानुन र संविधानमा छ। त्यो अदालतले फैसला गरिसकेपछि मात्र दोषी भयो भने हुन्छ, तर पहिले नै चाहिँ के छ भन्दाखेरि धरपकड गरेर अनि स्टाइल चाहिँ आफ्नो पक्षकालाई जोगाउने, अर्का पक्षकालाई हिर्काउने,
पहिला सुन्ने अनि मात्र थुन्ने हुनुपर्ने ठाउँमा पहिला थुन्नेतिर लाग्यो,
लाग्यो। यसैले यो कारबाही पनि प्रक्रियागत हुनुपर्छ, संवैधानिक त हुनुपर्छ, कानुनी प्रक्रिया पुर्याएको हुनुपर्छ। यसैले अनि जुडिसियरीको ले नठहर्याइकन चाहिँ दोषी हुन्छ भन्ने कुरा होइन, भन्न पाइँदैन।
दोषी भन्न पाइँदैन।
यो प्रक्रिया पुरा गराएर जानुपर्छ। कुनै मुद्दा चाहिँ फिर्तै लिन लगाउने अभियोगहरू पहिले अब रात अनि पहिले भएको भ्रष्टाचार सहकारी डुबाउनेको पनि सरकारी पैसाले तिर्दिने सम्पत्ति।
सम्पत्ति।
अब यसैले यो आफ्नो र बिरानोप्रतिको भेदभावपूर्ण व्यवहार देखिएको छ। आफ्नो भित्र पनि भ्रष्टाचारीलाई छोड्नु हुँदैन, अन्यत्रको पनि असल मान्छेको कदर गर्नुपर्छ, भ्रष्टाचारीलाई छोड्नुहुन्न।
हजुर, अहिले यो घटनालाई जुन अहिले यो काण्ड नै भन्नुपर्छ यसलाई चाहिँ नेकपा एमाले राजनीतिक प्रतिशोध भयो भनिरहेको छ, के भन्नुहुन्छ?
त्यो भनेको छ, जुलुस पनि निकालेको छ,
प्रतिकार गर्छौँ पनि भन्दैछन्।
प्रतिकार गर्छु पनि भन्दैछ भने अब पहिले जसले गणतन्त्र ल्यायो, जसले चाहिँ नि नेपालमा लोकतन्त्र ल्यायो, जसले चाहिँ नि नेपालमा युगान्तकारी परिवर्तनहरू ल्यायो, ती पार्टीहरू सबैलाई चाहिँ नि खराब भन्ने देखाउनु खोज्ने जुन भाष्य तयार गरेको छ अहिलेको सत्ताले, त्यो गलत छ।
हजुर,
त्यहाँभित्र साँच्चीकै दोषीहरूलाई भ्रष्टाचारीलाई छोड्नै हुन्न। तर चाहिँ के छ भन्दाखेरि तिनीहरू नै 30% त रास्वपाभित्र काङ्ग्रेस र कम्युनिस्ट छोडेर आएका मान्छे छन्।
हो,
तिनीहरू काङ्ग्रेस कम्युनिस्ट भइन्जेल गद्दार, बेइमान, भ्रष्ट, खराब, अनि रास्वपामा जाने बित्तिकै डुल्ले नुहाएको असल बेस भनेर तुरुन्तै चाहिँ सत्तारूढ पार्टीको पोजिसनमा पुर्याउने, सांसदै बनाउने भएपछि यो यसैले यो तरिकालाई चाहिँ मान्छेले रुचाएको छैन।
हुने
किन भन्दाखेरि भ्रष्टाचारीप्रतिको पक्ष पोषण गर्न हुन्न, त्यसमा म दृढ छु। कारबाही प्रमाणित भ्रष्टाचारीलाई कारबाही गर्नुपर्छ, तर प्रमाण जुटाएर अदालतले फैसला गरे हुनु पर्यो नि। एउटा मन्त्रीले, एउटा प्रधानमन्त्रीले, एउटा चाहिँ पार्टी सभापतिले भन्दैमा चाहिँ नि भ्रष्टाचारी हुने, उनीहरूले भन्दैमा चोखिने, यो पद्धति भएन। म
पुरानो सबै गलत, नयाँ जति सबै राम्रो, त्यो त भएन।
त्यसैले यसरी तपाईँले भन्नुभएकै जस्तो सबै पार्टी रास्वपा लगायत पुराना पार्टीहरूका भ्रष्टाचारीहरूमाथि कारबाही हुनुपर्छ र अरू पुराना पार्टीका असल मान्छेलाई प्रतिशोधको दृष्टिले गर्नुहुन्न। यो सबै पुराना मान्छे खराब छ भनेको नेपालको प्रजातन्त्रको जग बसाल्नेहरूलाई र जेल नेल भोगेर परिवर्तन, जलपक्षीय परिवर्तन ल्याउनेहरूलाई सबैलाई अपराधी नजरले हेर्नु चाहिँ पूर्वाग्रही हुन्छ। यसैले अब र एउटा त्यो छ भने अर्कोतर्फ रास्वपामा युवाहरू जितेर आएको छ, त्यो राम्रो छ। अब हरेक पार्टीभित्र पनि पुस्तान्तरण र रूपान्तरण गर्ने अभियान चल्दैछ। केही मात्रामा काङ्ग्रेसमा गमगनहरूले गरे भने अहिले चाहिँ एमालेभित्र स्वाङ
सुहाङ निङवाङ।
उहाँहरूले गर्दैछन् भने चाहिँ नि अब यो माओवादीमा पनि पुस्तान्तरणको कुराहरू उठिरहेका छन् भने यसैले रूपान्तरण र पुस्तान्तरणको प्रक्रिया सकिया छैन।
हजुर,
त्यो रास्वपा अहिले प्रोमिनेन्ट अगाडि आएको छ, तर अरू पार्टीमा पनि त्यो प्रक्रिया जारी छ। अहिले हरेक पार्टीभित्र आन्दोलन छ। यसैले म के भन्छु भन्दाखेरि सबै पार्टीहरू, सबै शक्तिहरूमा चाहिँ नि पुस्तान्तरण हुनु पर्यो, रूपान्तरण गर्नु पर्यो र चाहिँ नि त्यसो भयो भने मात्र चाहिँ नि सर्वसम्मतिबाट संविधान संशोधन हुन सक्ने स्थिति बन्छ।
र देशलाई नयाँ दिशामा हिँडाउन सकिन्छ। नभए अप्पर हाउसमा छैन रासोपाको, दुईटै हाउसले पास नगरिकन संविधान संशोधन हुँदैन।
हुँदैन।
अहिले मुख्य एजेन्डै संविधान संशोधन हो।
हो।
पहिले पनि उनीहरूले भने गरेन, संशोधनको प्रक्रिया अगाडि बढाएन। अहिले पनि प्रक्रिया नारा मात्र भएर चाहिँ गरेन भने के गर्ने? यसैले मेरो भनाइ के छ भन्दाखेरि यो जेनजी आन्दोलनपछिको पुस्तान्तरण र रूपान्तरणको लहर आएको त्यो सकिया छैन।
हजुर।
त्यो सबै पार्टीमा पनि सबै शक्तिहरूमा पनि जानु पर्यो र अब स्थानीय निकायहरूमै सबै पुरानै पार्टीहरूको छ। अनि प्रान्तको कुरा पनि अलि विवादितै छ। रासोपामा पनि अलिअलि विभाजन देखिएको छ, मधेसकाहरूले विरोध गर्न थालेको छ रासोपाका।
हो।
यसैले अब के हो त भन्दाखेरि यो बजेटको विनियोजन र चाहिँ उसको हेर्दाखेरि लामिछानेको भाषणमा देखाएको डाइरेक्सनमा केही अन्तर्विरोध पनि देखिएको छ। यसैले प्रश्न के हो भन्दाखेरि दुईवटा कुरा साझा बनाउनुपर्छ। एउटा देशको सीमाको रक्षा गर्ने कुरा, फरेन पोलिसीको कुरा, भू राजनीतिको कुरा सर्वसम्मत हुनुपर्छ, सबैसँग सहमति। अर्को कुरा विकासका कुरा रूपान्तरण र पुस्तान्तरणका कुरा चाहिँ सर्वसम्मत हुनुपर्छ र यो प्रोसेसलाई कम्प्लिट गर्नलाई चाहिँ स्टेप बाई स्टेप अगाडि बढोस् भन्ने मेरो भनाइ हो।
हजुर। अब यो जुन यो राज संस्था 25 वर्ष अगाडि नै एउटा दरबार हत्याकाण्ड भनेर चाहिँ जुन घटेको थियो, त्यो घटना जुन अब को छानबिन गर्छु भनेर जुन यो गृहमन्त्रीको कमब्याक भएको लगतै चाहिँ उनले बोले। अब भन्नेले भन्छन् यो चाहिँ मान्छे यो जुन जनताहरूलाई डाइभर्ट गर्न खोजेको, अब यो जुन दरबार देखाएर अरू नै चिज हो यो, यसको ऊ चाहिँ भनेर चाहिँ भनिरहेको छन्, के भन्नुहुन्छ?
राजावादीहरू, राजा फर्काउन चाहनेहरू पनि छन् चल्लो लागेको, उनीहरूलाई त तर्साउन पनि हो यो।
हो।
तर कुरा के हो भन्दाखेरि अब दरबार हत्याकाण्डमा वंशनाशै भयो र त्यो नेपालको भित्रको कारणले मात्र भए होइन।
वंशनाशै भयो। हजुर।
किन भन्दाखेरि दुई बटालियन आर्मी त्यहीँभित्र थियो,
हो।
त्यही पनि राजाको वीरेन्द्रको वंशै चाहिँ विनाश भयो भने अर्को यो मुकुन्डो लगाएर त्यो सबै प्लानिङ चाहिँ नि एकजना युवराजले गर्ने प्लान होइन त्यो, जसरी अङ्कित गर्न खोजेको छ भने अब त्यो त फेरि अभूतपूर्व र साह्रै विवादित, संसारले नै दुर्भाग्यपूर्ण भने चाहिँ घटना हो
भयो। राजनीतिक हत्या पनि भन्छन्।
भनेको छ। यसैले त्यसलाई चाहिँ नि अब पहिले बनाएको आयोगमा त्यो बेला त कोसिस त गरेको थियो, प्रमुख प्रतिपक्षी दलकोलाई पनि राख्ने, स्पिकरलाई पनि राख्ने, सत्तापक्ष प्रतिपक्ष र विशेषज्ञहरू राखेर बनाउन खोजेकोमा माधव नेपाल बसेन
बसेन अध्यक्षमा उनले छोडे, बस्दिनँ भने।
भने। अब त्यसपछि अर्कोले यो चाहिँ स्पिकरले भनेको कुरामा कतिले हाँसो उठाउँछ भटभट कुरा गरेर
रतट भटट ताराना तारानावाट।
भन्दाखेरि अब यसैले अब योले के अहिले कारवाही गर्छु भन्नेले विदेशी ठुला शक्तिको संलग्नता देखियो भने, त्यो आयो भने त्यही शक्तिसँग नजिक भएको सरकारले त्यो शक्तिलाई कारवाही गर्न सक्छ? यदि अमेरिका इन्भल्भ छ भने, सिआइए इन्भल्भ छ, के चाहिँ नि र इन्भल्भ छ भने त्यो कारवाही गर्न सक्छ?
यसैले त्यो घटना, त्यो ठुलो हत्याकाण्डको त्यसको राष्ट्रिय अन्तर्राष्ट्रिय पहलुहरू छन्। यसैले म चाहिँ गहिरिएर साँच्चै नै तथ्य पत्ता लगाउन खोजेको हो भने त्यसलाई चाहिँ नि म खराब होइन भन्छु, तर स्टन्ट दिएर एटेन्सन अर्कोतिर तपाईँले सोचे जस्तो ध्यान मोड्न मात्र खोजिया हो, वास्तवमा पत्ता लगाउने पनि होइन, बाह्य शक्तिहरूलाई यिनीहरूले कारवाही गर्न सक्ने पनि होइन भने यो चाहिँ नि जनताले झन् चाहिँ नि यो सरकारको भनाइ गराई इन्टेन्सनमा एउटा अर्को थप प्रश्न चिन्ह लाग्नेछ।
गर्न पनि सक्ने होइन। जुन चराइरहेको घाउ भन्छन् उनीहरूलाई झन् त्यहाँमाथि कोट्याउने काम मात्रै हो।
र अब राजावादीको कुरा पटक पटक चाहिँ यसपालि चाहिँ नि जेनजी आन्दोलनपछि वार्ता गर्दाखेरि जहिले पनि त्यो उसलाई लगेर राख्थ्यो आर्मीले, त्यो के अहिले उसँग जोइन गरेर नयाँ पार्टी बनाउने राजावादीको झापाको
झापाको बालेन्द्र शाह,
परसाई दुर्गा परसाई र हरूको र चाहिँ अहिले नेपालगञ्जको के धवल शमशेरहरूको अहिले नयाँ पार्टी
ए दुर्गा प्रसाई, धवल शमशेर घोषणा गर्ने भनिरहेछन्।
भनिरहेछ। अलि भन्दाखेरि अब यो राजाको प्रश्न आउने बित्तिकै मलाई के भन्न मन लाग्छ भने तिनवटा राम्रो काम गरेको छ। एउटा सेना युज गरेन आफ्नो थाप्नलाई, दोस्रो नारायणहिटी पनि छोड्न गाह्रो मानेन, यहाँ नेताहरूलाई
राष्ट्रपतिको टुङ्गो नलाग्दै राजा छोडे, राजाले नारायण छोडेर हिँडे,
भनौँ आफ्नो नासो दिन्छु भनेर गए, सेना प्रयोग नगर्नु। अनि चाहिँ यो के छ भन्दाखेरि आफूले इच्छाले छोडेर जानु र विदेश नजानु।
छोडेर गए विदेशमा।
सधैँ विदेश गएको छु म त। लन्डन जाँदाखेरि यो एउटा घर छ त्यहाँ भूतपूर्व राजाहरूको क्लब छ, जन्जिबारदेखि कहाँ कहाँदेखि आएछ, इरानदेखि निकालिएका राजाहरूको एउटा क्लब छ। महिनाको 3 महिनाको एकचोटि बस्छन् र चाहिँ नि ए म कहाँ त आन्दोलन हुँदैछ, फेरि मलाई पुनर्स्थापना गरेर जस्तो छ भनेपछि चियर्स भनेर रक्सी जनाएर खाने एउटा क्लब छ भन्छन्। त्यो क्लबमा पनि गएन, यहीँ बस्यो। राजा ज्ञानेन्द्रको तिनवटा राम्रो काम। अब नराम्रो काम अहिले के गर्दैछ भन्दाखेरि दाजुको सम्पत्ति मात्र चाहिँ नि ट्रस्ट बनाएर दिएको भए जय जयकार गर्थ्यो, आफ्नैमा राख्यो।
हो।
त्यसको मात्र चाहिँ नि अब अर्को नराम्रो काम के गर्यो भन्दाखेरि युपीको कानफट्टाको चाकरीमा जान थाल्यो, उसले ल्याइदिने आशीर्वाद खोज्न थाल्यो। अब चुनावमा पनि
योगी आदित्यनाथ
आदिनाथ हो। अब अर्काको आशीर्वादबाट ल्याउनेले अब अर्कैको प्रभाव पनि भित्रिने खतरा हुन्छ। यसैले म त के भन्छु भन्दाखेरि जनतालाई निर्णय गर्नुपर्छ। राजा यो उसमा सार्कभित्र चाइनालाई भित्र्याउने अब्जर्भर बनाउने प्रस्ताव लगेकोले रिसाएर ज्ञानेन्द्रलाई इन्डियाले हटाएको हो भन्छ। अनि उसलाई रिस उठेको बेलामा राजा हटाउने, अनि यहाँ अर्को नेताहरूसँग रिस उठ्या बेला चाहिँ नि फेरि बिउटाउने, अर्काले पजनी गर्ने होइन, नेपाली जनतालाई सार्वभौम मान्नुपर्छ।
खुसी उठेको बेला राख्ने।
यसैले म के भन्छु भन्दाखेरि जनमत सङ्ग्रह गर। नेपाली जनताले राख्छु भन्यो भने रहन्छ, त्यो सबैले चाहिँ त्यो जनता नै सार्वभौम भएको हुनाले राख्ने नराख्ने भन्ने कुरा जनमत सङ्ग्रह गरेर निर्णय गर्नुपर्छ। जनताले चाह्यो भने राख्ने, चाहेन भने चाहिँ जनताले नचाहेको भनेर टुङ्गिन्छ। अर्काले विदेशीले पजनी गरेको फेरि ल्याउन खोजेको यस्तो हुँदैन। यसैले नेपालमा राजा ल्याउने कि नल्याउने जनमत सङ्ग्रह गरेर टुङ्ग्याउनुपर्छ। नेपालमा कुन सिस्टम चाहियो, इलेक्टेड राष्ट्रपति हो कि होइन, त्यो चाहिँ जनमत सङ्ग्रह अथवा चाहिँ गरेर टुङ्ग्याउनु पर्यो। मेजर इस्युहरू चाहिँ जनतामा गएर टुङ्ग्याउने त्यो यस्तो जनतालाई सार्वभौम मानेर निर्णय लिने पद्धतिको विकास गरेर समाधानतर्फ जानुपर्छ।
किनभने सीमा विवाद त्यत्रो वर्षसम्म वर्षौँ वर्ष राखिरहनु राम्रो पनि होइन। तर यो खालको घटना नेपालमा भनौँ न त्यो सिमानामा किन बारम्बार घटिरहन्छ? सरकारले किन यसलाई चाहिँ यो न्यूनीकरण अथवा यसलाई चाहिँ समाधान गर्नतिर लाग्दैन? किन यस्तो भइरहेको छ
यसको सिमानाको समस्या उत्पन्न हुनुमा पाँचवटा मुख्य कारण छ।
सेनमा?
पहिलो कारण के हो भन्दाखेरि पानीको स्वार्थ।
हजुर।
सीमा त्यहाँ त्यहाँ मिचिया छ जहाँ इन्डियाले नेपालको पानी सोर्न चाहन्छ। कोशीमा दुई तिनवटा गाउँ नै पारी पारेको छ, कति हाम्रो दोहानमा पार्ने गरेको छ र त्यहाँ चाहिँ त्यो सीमा मिचिनुको कारण त्यहाँ चाहिँ कारण कोशीमा बोर्डरमा लगेर बनाउँछ। अलि माथि बनाएको भए नेपालको भूमि पनि सिँचाइ बढी हुन्थ्यो नि त्यहाँ।
हो,
त्यसको मतलब नेपाललाई पानी चाहिँ नि नदिने भन्दाखेरि पानीको स्वार्थले उत्पन्न भएको सीमा।
नदिने।
अहिले पनि महाकाली सन्धिमा त्यो पानी सोर्नको लागि सुगौली सन्धि अनुसार पानी नै सिमाना हो लिम्पियाधुरासम्म। तर चाहिँ नि अहिले चाहिँ नि इन्डियाले गरेको फौज ल्याएर बसेको त्यो लिपुलेख त्यो त तुरतुरे पानी मूल फुट्या ठाउँ काली मन्दिर बनाएर नक्कली चाहिँ हाम्रो भन्यो। त्यो भनेको मतलब रिभर बोर्डरलाई ल्यान्ड बोर्डरमा चेन्ज गर्न खोजेको। तर त्यो किन भन्दाखेरि त्यसरी चेन्ज गर्यो भने पानी धेरै सोर्न पाइन्छ भनेर, पानीको स्वार्थ जहाँ छ त्यहाँ। अर्को कुरा के भन्छ भन्दाखेरि नदीले बाटो फेरेको हुनाले विवाद आएको हो भन्छ सुस्तामा। अब गण्डक बनाउँदाखेरिको स्वार्थले हो एक, त्यहाँ विवाद निकालेको। दोस्रो कुरा के हो भन्दाखेरि नेपालतर्फ कटान हुन थाल्यो। नेपालले रिटेलिङ वाल बनाउँदै थियो नेपालको भूमि कटान नहोस् भनेर। अहिले बालेनको वक्तव्य आएपछि तिम्रो प्रधानमन्त्रीले नै बोल्न थालिसक्यो, तिमीले सीमा मिच्या हो हाम्रो भूमि, तिमी फर्काउ त्यहाँ, यहाँ हाम्रो स्वीकृति बिना यो रिटेनिङ वाल नबनाऊ भनेर भना।
ए
तर त्यहाँ यहाँको जनताले झप्प आएर पठाएको थियो त्यहाँको।
हो, ढुङ्गा हानेर पुरै भिडेर।
त्यसैले त्यहाँको जनतालाई तपाईँको मिडिया मार्फत सलाम भन्छु, बहादुर जनता।
हजुर।
यसैले सीमाको रक्षा जनतालाई गराउनुपर्छ। म त के भन्छु भन्दाखेरि बालेनजीलाई एसएलसी पास गरेपछि यो के अलि सर्टिफिकेट के पास गरेपछि एक वर्ष कम्पलसरी मिलिट्री ट्रेनिङ दिने, अनि मात्र फेरि पढ्न दिने। अनि सङ्कट पऱ्यो भने बन्दुक उठाउने आउने, नपर्दाखेरि आफ्नो पेसा गरेर बस्ने।
जनता नै सेना।
इजरायलमा त्यस्तो छ, स्विडेनमा त्यस्तो छ, कम्युनिस्ट कन्ट्रीको जस्तो भन्ला होइन। इजरायल भने कम्युनिस्ट कन्ट्री होइन, स्विडेन भने कम्युनिस्ट कन्ट्री होइन। यस्तो धेरै ठाउँमा देशभक्त जन्माउने, डिसिप्लिन नागरिक जन्माउने, जनताको हातमा नेपालको स्वतन्त्रता सार्वभौमता जोगाउने जिम्मेवारी दिने, त्यस्तो सिस्टम चाहियो भन्छु म। र चाहिँ के गर्नु पर्यो अनि बोर्डरमा अर्को चाहिँ नि दोस्रो कारण चाहिँ नि एउटा पहिलो पानीको कारण हो। फेरि ठाउँ ठाउँमा चाहिँ ब्लास्ट गरेको छ। अस्ति पनि काली नदीमा पनि ब्लास्ट गरेको थियो, गएर त्यो डोजरै सोर्दै थियो, बन्द गर्यो। किन भन्दाखेरि यतातिरको नदी कटान गर्ने।
ए
अनि सुस्तामा पनि त्यस्तै गर्यो। भन्दाखेरि के छ भन्दाखेरि रिभरले बाटो फेरे पनि एउटा थ्योरी छ, फिक्स्ड बाउन्ड्री प्रिन्सिपल भन्ने, निश्चित सीमा रेखा हुन्छ। त्यसको मतलब सुगौली सन्धि गर्दा नयाँ मुलुक फर्काउँदाखेरिको नक्सा जे छ त्यो तल राख्ने, माथि चाहिँ चेन्ज भएको रिभर कोर्सको राख्ने, अनि पहिलेकै चाहिँ कोर्समा फेरि पिलर गाड्ने। नदीले बाटो फेर्दैमा सिमाना चेन्ज हुँदैन भन्ने प्रिन्सिपललाई के भन्छ भन्दाखेरि फिक्स बाउन्ड्री प्रिन्सिपल भन्छ। निश्चित छ। त्यो फिक्स बाउन्ड्री प्रिन्सिपल मानेन पानीको बाटो अनुसार भन्ने हो भने पनि आफैले ब्लास्ट गरिकन बाटो चेन्ज गराएको छ भने त्यो आर्टिफिसियल भयो, नेचुरल भयो होइन। त्यसैले अब नदी बाउन्ड्री भएको ठाउँमा त नदीले त भने जस्तो हेर्दैन नि, चेन्ज गर्न सक्छ। यसैले पहिले जस्तो छ नदीले बाटो चेन्ज गरे पनि फिक्स बाउन्ड्री प्रिन्सिपललाई नै लागू गर्नुपर्छ। र अनि दक्षिणतर्फ 10 गजालाई मिचिया छ ठाउँ ठाउँमा, त्यो पुनर्स्थापना गराउनुपर्छ। अब यसपालि सबभन्दा कन्ट्रोभर्सी बालेनजीको वक्तव्य आयो संसदमा आएर हात उठाएर दिएको कुरा। अब जहिले पनि बोल्न पाउने हाउसकै लिडर हो, उहाँबाट हात उठाएर बोल्नु आवश्यक थिएन।
थिएन।
लामिछाने जानु एक दिन अगाडि दिल्ली भ्रमणको, त्यो उसलाई चाहिँ सजिलो होस् भनेर बोलेको, तर आफैलाई ब्याकफायर गर्ने कुरा बोल्यो। किन त्यो ब्याकफायर गर्यो भन्दाखेरि नेपाल भारत 1950को मैत्री सन्धिमा, शान्ति र मैत्री सन्धिमा को धारा 7 मा के लेखाएको छ भन्दाखेरि एकले अर्को देशको सिमानामा वा पारी वारी इन्डियनले नेपालतिर, नेपालीले इन्डियातिर गएर व्यापार गर्न पाउने, खेती गर्न पाउने, अनि र चाहिँ नि बसोबास गर्न पाउने, घरजम गर्न पाउने, त्यो अधिकार एकलाई परस्पर अधिकार दिएको छ भनेर क्रस बाउन्ड्री अकुपेसन प्रिन्सिपल भन्ने चाहिँ नि लागू गरेको छ। त्यो कुरा इन्डियासँग मात्र होइन, चिनसँग पनि त्यस्तो छ। किन भन्दाखेरि जाडो महिनामा नेपालतिर आएर गाई, बाख्रा, याक, भेडा, च्याङ्रा चराउन आउँछ। गर्मीको बेला चाहिँ नि नेपालकोहरू ग्रासल्यान्ड सीमापारी चाइनातिर चराउँछ। त्यो क्रस बोर्डर अकुपेसन हो, त्यसलाई सीमा अतिक्रमण भन्दैन। दुवैतिर सीमा उसले दिएको, सन्धिले दिएको र परम्पराले दिएको हो। यसैले चाहिँ नि बालेनजीले त्यो नबुझेर चाहिँ के भन्दाखेरि क्रस बाउन्ड्री अकुपेसन भनेको सीमा अतिक्रमण होइन,
हजुर।
त्यो त सन्धिले नै दिएको अधिकार हो, परम्पराले दिएको अधिकार हो। उत्तर दक्षिण दुवैतिर छ सीमा। यो भू जोडिएको ठाउँमा, आइल्यान्ड नभएको ठाउँमा, आइल्यान्ड ठाउँमा त त्यो पानीको बोर्डर हुने भयो समुद्रको। अब आइल्यान्ड होइन, यो ल्यान्ड जोडिएको ठाउँमा त त्यस्तो क्रस बोर्डर अकुपेसन गर्छ। क्रस बोर्डर अकुपेसन हुने कारण के छ भन्दाखेरि ल्याङ्ग्वेज एउटै हुन्छ दुईवटा सीमा पारिपारि। जस्तै भोजपुरी ल्याङ्ग्वेज वीरगन्जतिर पर्सातिर पनि छ, पारी चाहिँ नि मसुरपुर उतातिर पनि छ, चम्पारणतिर पनि छ। अर्कोतर्फ चाहिँ नि मिथिला ल्याङ्ग्वेज दरभङ्गातिर पनि छ, जनकपुरतिर पनि छ। भन्दाखेरि एउटै कल्चर सीमावारी र पारी हुने, एउटै भाषा सीमावारी र पारी हुने, एउटै जातिका बसोबास सीमावारी र पारी हुने, त्यो कारणले पनि चाहिँ नि यो चाहिँ नि क्रस बोर्डर अकुपेसन चाहिँ नि भएको हो। र त्यसलाई चाहिँ नि सीमा अतिक्रमण भन्न नहुने एउटा कारण छ भने अर्को कुरो चाहिँ नि के छ भन्दाखेरि जनसङ्ख्या अतिक्रमण अर्को सबभन्दा ठुलो समस्या। नेपाल भनेको संसारको दुईटा ठुलो लार्जेस्ट पपुलेसन भएको चाइना र इन्डियाको बिचमा नेपालले कहिले पनि लिबरल डेमोग्राफिक पोलिसी, जनसङ्ख्या नीति चाहिँ नि कस्तो कठोर बनाउनुपर्छ। जस्तो उसले कतारले, युएईले त्यो गल्फ कन्ट्रीमा 100 वर्ष बसे पनि नागरिकता दिँदैन।
हजुर।
नेपालले पनि 100 वर्ष बसे पनि दिनु हुँदैन। तराईमा जग्गा जमिन नभएका मुसहर, डोम, चमार लगायत नेपालमा जन्मेका नेपाली जग्गा होस् या नहोस् एकजनालाई पनि नछुटाइकन दिनुपर्छ घर घर गएर नागरिकता।
हो,
एकजना इन्डियनलाई, एकजना चाइनिजलाई पनि दिनु हुँदैन, एकजना पनि अर्को विदेशीलाई दिनु हुँदैन। बङ्गलादेशको आउला, भोलि रोहिङ्गा आउला। यसैले फरेन यो डेमोग्राफिक पोलिसीमा यहाँ त के गर्ने बित्तिकै यता आएर बिहा गर्ने बित्तिकै सिन्दुर लाउने बित्तिकै नागरिकता पाउने, पारी चाहिँ 7 वर्ष कुर्नुपर्छ दरखास्त दिनलाई मात्र।
7 दिनमा नागरिकता दिइहाल्छ।
त्यस्तो असमान व्यवहारको अन्त नगरिकन चाहिँ नि राष्ट्रियताको ऊ हाकेर हुन्छ बालनजीले। यसैले त्यो चेन्ज गर्नु पर्यो कि त इन्डियामा पनि सिन्दुर लाउने बित्तिकै नागरिकता पाउनु पर्यो हाम्रो चेलीले, होइन भने नेपालमा पनि 7 वर्ष पर्खाउनुपर्छ भन्नु पर्यो। पेपर म्यारेज गरेर नागरिकता लिन आएको भन्ने कुरा गर्नु भएन। अर्को कुरा, बाउ नदेखाए पनि आमाले चाहिँ नि मेरो सन्तान भनेपछि नागरिकता दिने भन्यो।
नागरिकता
ओपन बोर्डर छ, आएर नेपालको अस्पतालमा पाउँछ, बाउ देखाउँदैन किन देखायो भने इन्डियन भन्ने हुन्छ।
पाइदिन्छ,
त्यसैले यसरी जनसङ्ख्यामा विदेशीलाई सजिलोसँग नागरिकता दिने र चाहिँ यो खाली सिसी पुरानो कागजदेखि लिएर हरेक कुरामा चाहिँ नि इन्डियनलाई चाहिँ यहाँ बस्न दिएको हुनाले र पछि चाहिँ चुनाव आउँदाखेरि यिनीहरूको भोट काम लाग्छ भनेर यहाँका बेमान नेताहरूले भोटर लिस्टमा उनीहरूले नाम चढाएको, पछि चाहिँ नागरिकता नै दिने बनाएको हुनाले पनि चाहिँ नि यो समस्या आएको हो।
नाम चढ
हुनुपर्ने के हो, इन्डियाले पनि के गर्छ, बोर्डर एरियामा चाहिँ नि पुरानो एक्स मिलिट्री म्यानलाई राख्छ। नेपालमा पनि के गर्नु पर्यो भन्दाखेरि सिमानामा जाने निरीक्षण गर्ने बाटो बनाउनुपर्छ। सिमानामा के गर्नुपर्छ भन्दाखेरि चौकीहरू बनाउनुपर्छ। सिमानामा वायरलेस इन्टरनेटदेखि लिएर सबैको प्रबन्ध हुनुपर्छ। पारी डेभलप हुने, सिमाना पारी वारी चाहिँ ब्याकवर्ड हुने त्यो अवस्था हुनु हुँदैन। Integrated border area development policy त्यो लागू भएको भएर बोर्डर एरियामा कसलाई बसाल्ने भन्दाखेरि उता र वारी र पारी समान भाषा समान भेष लाउनेलाई होइन, एक्स मिलिट्रीलाई चाहिँ राख्ने परिवारलाई। त्यसो गरेको भए सिमानाको सुरक्षा सिमानावासीले गर्थ्यो नि। र चाहिँ नि त्यो एकीकृत सीमा क्षेत्रको विकासको पोलिसी नराखेको हुनाले उनी बाहिरकोले यहाँ राजनीतिक अस्थिरता भएको बेलामा रातारात सिमाना सार्ने, पिलर सार्ने। नेपालमा 47 सालको आन्दोलन चलेको बेलामा टनकपुरमा चाहिँ नि बाँध बनायो।
हो
अनि तर चाहिँ नेपालतिर लेफ्ट एफ्लक्स बन्द नबनाइकन चाहिँ पानी भर्या ठाउँमा जाने भएन। गिर्जालाई बोलाएर धुमधाम स्वागत गरिकन अनि चाहिँ नि त्यसमा अब 2/3 बहुमत चाहिने पानीको वितरणवाला सन्धिमा भने, सन्धि भन्यो भने पनि 2/3 चाहिन्छ भनेर छल्नलाई समझदारी पत्रमा गरेको भनेर गर्यो। तर पछि चाहिँ के छ भन्दाखेरि नेपालको संविधानले, नेपालको सांसदहरूले मदन भण्डारी हामीले 8 घन्टा नारी लगाएको थियो, संविधान मिच्न दिँदैनौँ, देश बेच्न दिँदैनौँ भनेर। र चाहिँ नि गणेशमानसँग गोप्य कुरा गरेर मदन भण्डारीले उहाँले चिठी लेख्यो स्पिकरलाई, यो पानीको बाँडफाँड हो, 2/3 नै चाहिन्छ, त्यसलाई लेटर बम भन्यो। अब मदन भण्डारी मारियो, मनमोहनले 50को सन्धि चेन्ज गर्नुपर्छ, नयाँ सन्धि गर्नुपर्छ भनेकोमा मनमोहनलाई हेलिकप्टर तल खसालेर झन्डै मन लागेको बाँच्यो। गणेशमानजीलाई सबै बस्ने ऊ मेच्नेको सोफाको नट बोल्ट सब निकालेर बस्ने बित्तिकै झाडाङ्ग लड्यो, झाड भाँच्ने थियो बस्यो।
प्लानिङ।
भन्दाखेरि देशभक्तहरूलाई सखाप पार्ने सीमाको अडान लिनेहरूलाई
देशमा यहाँ चाहिँ देशभक्तलाई बाँच्न पनि गाह्रो छ,
गाह्रो छ। अब मलाई पनि तिमी क्रिटिकली बोल्न डराउँदैनौ सीमाको कुरामा भन्छ। म त 86 वर्ष पुगेँ, कति बाँच्नु छ र, देशकै पक्षमा बोलेर मारे पनि मारोस्, म अडान चाहिँ छोड्दिनँ भनेर बसेको छु। महात्मा झेलेको विरोधमा भन्दाखेरि कुरा के हो भन्दाखेरि यो अब हुनुपर्ने कुरा के छ भन्दाखेरि बालेनजीले चाहिँ ग्रेटर नेपालको नक्सा राखेर मेयर हुँदा बस्यो, त्यसपछि प्रधानमन्त्री भएपछि ग्रुपमै भेट्यो, म कतैतिर झल्किया छैन सबै बराबर भनेर परिचयको लागि र शुभकामना आदान प्रदान गर्नलाई हुन्छ, तर विशेष दूत भएर आएकोलाई भेट्दिनँ भन्नु त्यो चाहिँ भएन।
राम्रो भएन।
र चाहिँ नि किनकि विशेष दूत भन्ने चाहिँ नि प्रधानमन्त्रीको मेसेज लिएर आउनेलाई, राष्ट्रपतिको लिएर आउनेलाई चाहिँ नि अवहेलना गर्नु हुँदैन, किनकि हरेक सबैलाई समान समस्या छैन नि। विशेष दूत पठाउनेहरूसँग विशेषै चाहिँ नि हाम्रो समस्याहरू छन्, त्यसको लागि चाहिँ नि अलगै कुरा गर्नुपर्ने पनि अवस्था हुन्छ भन्दाखेरि र चाहिँ अब उसले सिम्बोलिकली त भन्यो, ग्रुपमा भेट्दाखेरि पनि मैले अघि पनि भने ग्रेट यो चुच्चे नक्सा नै राखेर फोटो खिचायो इन्डियन एम्बेसडरसँग पनि उभ्याएर, त्यसले त सिम्बोलिकली मेसेज त दिएको छ। यसमानेमा बालेनजीले अस्ति उसमा बोलेको पनि धेरै कुरा मिल्छ
देशभक्त भक्तिमा म माथि शङ्का नगरियोस् भने उनले।
भनेछ र म उसको इन्टेन्सनमा गरेन, उसलाई चाहिँ नि गलत ब्रिफिङ गरेको हुनाले उसलाई चाहिँ नि सीमा अतिक्रमण र क्रस बोर्डर अकुपेसनको फरक उसलाई नबुझाएको हुनाले भने हो। उसले करेक्सन इन्डाइरेक्टली गर्नु थालिसकेको छ। उसको पार्टीवालाहरूले पनि भन्यो कि उसलाई जोगाउनै गाह्रो पर्यो डिफेन्ड गर्नलाई, किन भन्दाखेरि सीमा मिच्यो भने होइन, अचम्म लाग्यो त्यस्तो कुरा
शिशिर खनालले उनलाई बचाउँदा बचाउँदा होइनन् परराष्ट्र मन्त्री।
त्यो च्यातिया ठाउँमा रफू भर्दा पनि नछोपिने त्यस्तो दुर्दशा भएको छ। त एनिवे चाहिँ नि म पनि इन्टेन्सन उसको खराब भन्दिनँ, उसलाई मिसइन्फर्मेसन भयो, इमेच्योर छ। सबभन्दा उसलाई स्पोइल गर्ने चाहिँ नि बालेनलाई को भन्दाखेरि उसलाई देवत्वकरण गर्ने हो, उसले मिस्टेकै गर्दैन भन्ने, अनि ती र उसलाई दानवीकरण गर्ने, देवत्वकरण गर्ने राम्रो पनि दानवीकरण गर्ने भिलेन भनेर भन्ने भएन।
हो पनि राम्रो भएन, दानवीकरण पनि राम्रो भएन।
म के भन्छु भने ऊ he is normal man, young man, कतिपय राम्रो गुण छ, कतिपय नराम्रो अवगुण छ, जोसमा आएर बोल्छ होस हुँदैन, म्याच्योरिटी छैन, देशको हिस्ट्री र चाहिँ यो सन्धि सम्झौता अध्ययन गरेका छैन।
हो
यसैले ऊ नर्मल मान्छे हो, केही गुण भएका केही अवगुण भएका, गुणलाई बढाऊ अवगुणलाई हटाऊ। माफी माग्यो भने संसदमा आएर मैले रङ बोले रेकर्डबाट हटायो भने झन् महान हुन्छ।
हो
आफ्नो जिद्दी हट गर्ने त्यस्तो भयो भने त बेकुफ, एकदम जिद्दीवाल हट्टी भनेर झन् डाउन हुन्छ। त्यसैले म बालेनजीको स्ट्याटस राम्रो होस्, गल्ती सुधार्न सक्ने महानता उसमा आओस् भन्छु र तब चाहिँ नि सिमानाको पनि समाधान गर्ने बाटो खुल्छ। अहिले केही इन्डिया चाइनासँग लिया स्ट्यान्डहरू ठिक छ, किनकि प्रमाण हाम्रो पक्षमा छ। यसैले वार्ता जहिले पनि लम्ब्याउने प्रमाण उनीसँग नभएकोले ऊ चाहिँ नि फौज फर्काएर मात्र कुरा गर्नुपर्छ कालापानी क्षेत्रबाट। फौज राखेपछि त्यो फर्कन नचाहने हुन्छ। र अर्को कुरो के कुरा बुझ्नु फरक थाहा पाउनु पर्यो भन्दाखेरि इन्डियाले चाहिँ नि पानी सोर्नलाई, इन्डियाले चाहिँ मानसरोवर जाने बाटो कब्जा गर्नलाई, इन्डियाले चाहिँ नि त्यो बाटो व्यापार मार्गलाई सजिलो हुने भएको हुनाले टेरिटोरियल एम्बिसन, भूमिको लोभ चाहिँ नि इन्डियाको छ र फौज राखेकोले फर्कन नचाहने। चाइना त्यस्तो छैन। चाइनाको इन्ट्रेस्ट के छ भन्दाखेरि बाटो मात्र खोजेको उसले, तीर्थयात्री आउने जाने व्यापार गर्ने बाटो। अब त्यसमा चाहिँ उनीहरूले 54देखि हामीले उपभोग गरेको तीर्थयात्रा तिनीबाट चलाइराखेको भनेर भनेको छ उही दुईवटा। म के भन्न चाहन्छु भने एक जमानामा कैलाश मानसरोवर नेपालको थियो, खस मल्ल राजाहरूको पालामा, जितारी मल्ल, ऐतारी मल्ल, रुद्रसेन यिनीहरूको पालामा। प्रोफेसर टुची भन्ने छ इटालीको वर्ल्ड फेमस हिस्टोरियन, पैदल गएर त्यो लिपुलेखबाट चाहिँ मानसरोवर गएर उसले त्यो सीमा स्तम्भहरूको र उसको चाहिँ नक्साहरू प्लेटहरू चाहिँ को फोटो खिचेर ल्याएको छ। दक्षिणतिर फर्केको प्लेट चाहिँ देवनागरिकमा, उत्तरतर्फ फर्किएको टिबेटन भाषामा लेखेको। यो चाहिँ फर्स्ट मल्ल राजा, वेस्टर्न मल्ल किङडमहरूको चाहिँ एरिया हो र यहाँ आफ्नो प्रजालाई त्यो दुइटै भाषामा चाहिँ जारी गर्ने रहेछ आदेश भने। अब 12औं 14औं शताब्दीमा पनि इन्डियनलाई जाँदाखेरि, चाइनिजलाई जाँदाखेरि मानसरोवर नेपालले रोकेको थिएन। यदि तीर्थयात्रा गरेको बाटो हो यसैले मेरो हक लाग्छ त्यो भूमि भन्ने हो भने लुम्बिनीमा बुद्ध जन्मियो, तर बुद्धत्व प्राप्त गरेको कुशी उहाँ सारनाथ, बौद्ध गया, देवावसन, कुशीनगर, बुद्धकै कालदेखि हामी तीर्थयात्रा गरेको छ भन्नेमा नेपालको हुन्छ बौद्ध गया र हो। यसैले यात्रु जाने बाटो चलाएको छ भन्नेमा सिमाना भूगोल मेरो हुन्छ भन्नु चाहिँ त्यो गलत लङ्गडो तर्क हो। तर चाहिँ नि हामी इन्डिया र चाइनाले के गर्यो भन्दाखेरि उसको भूमिको होइन, भूमिको कुरा चाइनासँग के भन्यो नेपाललाई भन्दाखेरि अस्ति पनि भन्यो इन्डियासँग हो, हाम्रो भूमिको खोज्ने तिम्रो लिने मनसा होइन, it is your problem with India, इन्डियासँग कुरा गरेर सल्भ गर, हाम्रो शुभकामना छ। तर हामीलाई चाहिँ बाटो मात्र खोज्या हो, पहिलेदेखि चालु भइराखेको बाटो भने। अब तर मेरो के छ भन्दाखेरि त्यसो भनेर चाइना उम्कन पाउँदैन। किन भन्दाखेरि उसको थ्योरी कन्डोमिनियम भन्छ फरेन पोलिसीमा।
कन्डोमिनियम स्ट्याटस खोज्यो उसले त्यहाँ। त्यो भनेको के हो भन्दाखेरि आजकल धेरैवटा घर फ्ल्याट भएको घर हुन्छ नि, त्यो फ्ल्याटमा हरेकको आफ्नो आफ्नो कोठा फ्ल्याट हुन्छ, रुमहरू तल्ला हुन्छ, तर चाहिँ नि भर्याङ
हो। चाहिँ तलदेखि एउटै
लिफ्ट माथि एउटै हुन्छ, कमन हुन्छ। अनि स्विमिङ पुल त्यहाँ चाहिँ नि आफ्नो छोराछोरीले खेल्ने त्यो कमन हुन्छ। बिहान सबेरै लेफ्ट राइट गर्ने घुम्ने चाहिँ गार्डन चाहिँ कमन हुन्छ।
मर्निङ वाक गर्ने ठाउँ।
अब त्यसैले हरेक को कम्पार्टमेन्ट अलग तर बाटो कमन। त्यस्तो थ्योरीलाई चाहिँ फरेन पोलिसीमा कन्डोमिनियम थ्योरी भन्छ, स्ट्याटस।
हजुर।
चाइनाले चाहिँ कन्डोमिनियम स्ट्याटस खोल्या हो। अब मेरो भनाइ के छ भन्दाखेरि बाटो उहिले पनि हामीले दिएको अहिले पनि दिन्छु, तर लाल पूर्जा हाम्रो हुनु पर्यो त्यो बाटोको। नेपालको लाल पूर्जा, नेपालको जमिन, नेपालको पर्मिसनले मात्र आउने जाने गर्नुपर्ने। यसरी इन्डिया चाइना नेपालको त्रिपक्षीय वार्ता गरिकन त्यो कोरिडोर खोलौँ। अहिले शिशिर खनाल चाइनाले राम्रो चारवटा चाहिँ नि नर्थ साउथ कोरिडोर खोल्छु भनेको छ।
शिशिर हो।
एउटा चाहिँ कोडालीको छ, रसुवाको छ, अनि सबभन्दा आर्मीले अहिले बनाएर तयार गरेको ओलाङजुङ गोलाको छ, त्यहाँ जोडियो, त्यो त झन् डिपेस्ट गोर्जेस। त्यसपछि चाहिँ नि उता पूर्वको छ, यता त्यसपछि चाहिँ नि यो उसबाट कोरोलाबाट खोल्ने पारेको छ भने यो त्यो।
कोरला नाका
दोस्रो चाहिँ नि इन्डिया र चाइनालाई के भन्न हामी मन लागेको छ भने अहिले पनि यसपालि पनि इन्डिया र चाइनाले यात्रु लग्ने भनेर त्यहाँबाट बाटोमा लगेको छ, तर चाहिँ नेपालबाटै जाने बढी छ, हिल्सा भएर नेपालगञ्जबाट हिल्सा फ्लाइट गयो, हिल्साबाट चाहिँ गइरहेछ, अनि कोदारबाट गइरहेछ, विभिन्न नाकाबाट चाहिँ जाने छ। यसरी बाटै नभएर चाहिँ नि हाम्रो भूमि कब्जा गर्नुहुन्छ र अरू अल्टरनेटिभ बाटो छ। र त्यो लिपुलेकबाट जाने इन्डियाले जबरजस्ती कब्जा गरेको ठाउँबाट जाने को भन्दा बढी हिल्सा र अरू ठाउँबाट चाहिँ इन्डियनीहरू मानसरोवर गइरहेको छ भने बाटो नभएको बेला पो बाटो दिने कुरा आउँछ। अरू अल्टरनेटिभ बाटोहरू त अनेक हुँदा हुँदै पनि जबरजस्ती जमिन कब्जा गर्नु भनेको त्यो चाहिँ अरियलाई नै हो। र चाहिँ शिशिर खनालले राम्रो भयो चाइनालाई, हाम्रो समस्या इन्डियासँग हो, वार्ता गरौँला सीमाबारे इन्डियासँग, तर तिमीले चाहिँ नि बाटो खोल्ने एग्रिमेन्ट गरिदिँदाखेरि यो इस्यु कम्प्लिकेटेड भयो, हामीलाई अप्ठ्यारोमा पारिदियौ तिमीले भनेको छ। त्यसैले उसले फेरि पनि दोहोऱ्याएर भन्यो, तिमीहरू कुरा गर्नुहोस् न, हामी त तिमीहरूको सार्वभौमिकतामा को सम्मान गर्छौँ भनेर चाइनाले भनेको छ। यसैले अब बङ्गलादेश, पाकिस्तान, नेपाललाई फाइदा हुने नक्साहरू अहिले चाइनाले अहिले फेरि देखाउन थालेको छ भन्छ यो रिसेन्टमा। यसैले डिप्लोमेटिक सपोर्ट हामीले अरू देशको पनि लिन सक्नु पर्यो र चाहिँ नि भएन भने अन्तर्राष्ट्रिय अदालतमा पनि जान सक्नुपर्छ, तयारी गर्नुपर्छ। किन हामीसँग प्रमाण छ। शिशिर अब यो चाहिँ ऊ लामिछाने इन्डिया गएकै बेला पारेर बङ्गलादेशको 8वटा गाउँ इन्डियाले गाभ्यो, त्यहाँको जनताले इन्डियातिर मिच्छु भनेर संयुक्त राष्ट्रमा गयो बङ्गलादेश। अहिले चाहिँ त्यहाँको सुप्रिम कोर्टले भन्यो कि चाहिँ के छ भन्दाखेरि त्यो तिमीहरूले बारभित्र लगाउन गएको ठिक छैन, रोक, बङ्गलादेशलाई फर्काऊ भन्यो। उसले अन्तर्राष्ट्रियकरण गरेर फर्काउँछ भने नेपालले चाहिँ नि तम चरमरम गरेर जसले सीमा मिच्यो उहीसँग रुन कराउने हो र प्रमाणको आधारमा माने मान, प्रमाण हामीसँग छ, वार्ता गरौँ
नभए हामीसँग प्रमाण छ।
छौँ हामी, वार्ता नै गर्न चाहन्छु, प्रमाणको आधारमा हो। मिलिट्री राखेर ह्याकुला मिच्ने काम हामी सहन सक्दैनौँ भन्नु पर्यो। र चाहिँ के छ भन्दाखेरि फौज हटाएर मात्र वार्ता गर्नुपर्छ। संसारको चलन पनि छ, 20 किलोमिटर हटाएर अनि वार्ता गर्छ। विदेशी फौजलाई आफ्नो भूमिभित्र राखेर वार्ता गर्नु भनेको ह्याकुला मिच्न दिनु हो आफैले, त्यस्तो गल्ती गर्नु हुँदैन।
अच्छा।
यसैले अब उठाउनुपर्छ, समस्या समाधान नभएसम्म लागि पर्नुपर्छ। बालेनले देशभक्तिपूर्ण स्ट्यान्ड लिएकोले मलाई थाहा छ, चियामा चाहिँ खिचखिची उठाइरहेको छ।
त्यो आर्थिक दबाब दिएर कफीको गरिरहेको छ।
चिया कफी।
नेपाललाई अलिकति आम्दानी हुने हो भने गर्ने। अब 100 रुपियाँभन्दा बढीको ट्याक्स लगायो भने विरोध गर्नु थाल्यो, अलिअलि तराईकोलाई पनि मर्का पर्ने भएको हुनाले अहिले 500को गरेको छ। अहिले बोर्डरलाई पहिलेभन्दा बढी इन्डियाले पनि वाच गर्न थालेको छ, अलि छेक्ने हो कि भन्ने। किन भन्दाखेरि क्रोकोच जनता पार्टीको मुभमेन्टले यहाँको जेन्जीको आन्दोलन उतातिर पनि सर्ला भनेर अहिले पनि त्यहाँ ठुल्ठुलो जुलुसहरू भइरहेछ। यसैले अब इन्डियाले पो बोर्डर रेगुलेट गर्ने भन्ने दिन आइरहेछ। अब यस्तो हुँदाखेरि अलिकति हार्डसिप होला। यो पासपोर्टकै कुरा आइरहेछ, पासपोर्टले मात्र हुँदैन, अरू पनि प्रमाण हुनुपर्छ भनेर गैर हिन्दूलाई चाहिँ नि लखेट्ने, गैर नागरिक बनाउने इन्डियामा चलिरहेछ। यहाँ चाहिँ नि रोहिङ्गा पनि आउन थालेको छ। अरू पनि पहिले पनि आएको थियो, केही बङ्गलादेश आएकाहरू, पाकिस्तानीहरू पनि नेपालमै सेटल गरेर बसेका छन् बङ्गलादेशको इस्ट वेस्ट पाकिस्तानको लडाइँमा। यसैले यो सतर्क हुनुपर्छ र नेपालले चाहिँ नि आफ्नो राष्ट्रिय अडान छोड्नुहुन्न। प्रमाणको आधारमा हामीले अन्तर्राष्ट्रिय क्षेत्रमा जाने हो त्यो गर्नुपर्छ। 10 गजा खाली गराउनै पर्छ, मिच्याएको छ भने पनि त्यो हटाउनुपर्छ र चाहिँ नि फिक्स बाउन्ड्री प्रिन्सिपललाई मान्नुपर्छ। यसैले पानी अतिक्रमण, जनसङ्ख्या अतिक्रमण, सांस्कृतिक अतिक्रमण सबै रोक्नुपर्छ। यसैले हामी विदेशी अतिक्रमण होइन, इन्डियाले वर्ल्डको पावर हुन चाहन्छ भने सबै मित्रसँग दुश्मनी गर्ने होइन, सबैसँग राम्रो सहअस्तित्वको सम्बन्ध राख, पञ्चशीलको आधारमा नयाँ सम्बन्ध राख, दादागिरी गर्ने होइन। हिमालसम्म हाम्रो प्रभाव क्षेत्र भनेर नेहरूदेखि नै पटेलहरूले यस्तो नीति दिएको त्यो सदा सच्याउनुपर्छ। अहिलेको जमानामा कोही कसैको प्रभाव क्षेत्रमा बस्दैन, बरु नेपाललाई शान्ति क्षेत्र बनाउनुपर्छ, ताकि चाहिँ चाइना त्यो बासतीमा पनि मार खाएर इन्डियन फौज हट्नु परेको थियो भने अब अहिले पनि चाहिँ चाइना बढी पावरफुल र इन्डिया भएको हुनाले चाइनिजलाई आउन नदिने नेपालमा हो भने शान्ति क्षेत्र बनाउनु पर्यो। अमेरिकनलाई आउन नदिने हो, इन्डिया चाइना दुवैलाई खतरा हुनेलाई हो भने शान्ति क्षेत्र बनाउनु पर्यो। अमेरिकाले शान्ति क्षेत्रको पहिले प्रस्ताव पास गरिसक्यो, अब इन्डियाले पनि चाइनिज आर्मी नेपालभित्र नपसोस् भनेर आफ्नै बोर्डरमा सीमित गर्ने हो भने नेपाललाई शान्तिको क्षेत्र, अर्का मिलिटरी पैदल खेल्ने क्षेत्र होइन भनेर निश्चित गर्नको लागि भू राजनीति नै महत्त्वपूर्ण हो। त्यसैले नेपालको भू राजनीतिमा नेपाललाई शान्तिको क्षेत्र बनाउँदाखेरि राम्रो हुन्छ। मैले एउटा सेमिनारमा भनेको थिएँ।
अब यो केही दिन अगाडि नेपालको पश्चिम नवलपरासीको सुस्तामा नेपाली त्यहाँका स्थानीयवासी र यो भारतीय सीमा रक्षक एसएसबी बिच चाहिँ त्यहाँ भनाभन मात्रै होइन, ढुङ्गा हानाहान, त्यहाँ चाहिँ अब एक खालको झडप नै भयो। अब यस्तो खालको घटना यो पहिलो होइन, पहिले पनि भइराखिने हुन्थ्यो। अब यो चाहिँ सरकारले यस्ता चिजहरूलाई चाहिँ छलफल गरेर अब यो
नेपाल एमसिसीमा सही गरेपछि नेपाल तीन ढुङ्गा बिचको तरुल भयो। इन्डिया र चाइना ल्यान्ड नेबर हो, अमेरिका स्काई नेबर हो, हवाईजहाजबाट छिटो आउन सक्ने। यसैले अब नेपाल तीन ढुङ्गा बिचको तरुल हो, नयाँको सन्दर्भ। त्यो तरुल सफ्ट छ, म मान्छु, डेलिकेट छ, तर त्यो तरुलको अस्तित्व छ, तिमीहरूको पनि ब्यालेन्स मिलेर बसेको छ। त्यो तरुलको अस्तित्व खत्तम पार्न खोजिस् भने तिमीहरूको ठुलो ढुङ्गा पनि टक्राएर चोइटा चोइटा निस्कन सक्छ, मेरो वार्निङ छ।
ठोकेर।
यसैले नेपालको तरुललाई डेलिकेट भए पनि बच्न देऊ, बचाउन देऊ, नभए तिमीहरू आफू पनि टुक्कर्नु पर्ने दुर्दिन आउन सक्नेछ। खबरदार।
हस्, महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, विचार राख्ने अवसर दिनु।